जीबी राई कहाँ छन्? रविकै सांसदले गरे गम्भीर खुलासा, जिउँदो भए समातेर ल्याउने दाबी।
जीवित हुनुहुन्छ नि उहाँलाई ल्याउँछु, जीवित हुनुहुन्छ भने उहाँलाई ल्याउँछु।
What a question, what a question. तपाईँलाई शङ्का छ? पुकारजी, पुकार बमले नसोचिकन केही कुरा बोल्दैन। तपाईँलाई शङ्का छ? He may not be alive.
अब यो कुरा
तपाईँले कस्तो संवेदनशील भएर भन्नुभएको छ।
होइन, यस्तो मैले भने नि उहाँलाई कतिसम्म हामीले के कुरा थाहा पाएको भने जीबी राईलाई यदि जीबी राई नेपाल आउनुभयो या उहाँ चाहिँ भयो भने तपाईँका धेरै शीर्षस्थ नेताहरू, 46 पछिका धेरै शीर्षस्थ नेताहरूको उठीबास हुनेवाला छ।
रवि लामिछाने सहितको।
त्यो होइन,
उहाँ नै हो पार्टनर, उहाँ नै हो पार्टनर, पार्टनर होइन उहाँ, जीबी राईको पार्टनर होइन उहाँ, पार्टनर त हो नि, पार्टनर त हो नि।
होइन, त्यो फरक पाटो भयो, फरक पाटो भयो, म मान्दिनँ त्यसो।
तपाईँले नमानेर हुन्छ र कम्पनी रजिस्ट्रार कार्यालयले मान्छ? कम्पनी रजिस्ट्रार कार्यालयमा उहाँको 15%।
उहाँसँग जोडिएका 46 पछिका जसले जसले बदमासी गर्नुभएको छ, मैले त्यो सन्दर्भमा चाहिँ भनेको, जीवित हुनुहुन्छ भने चाहिँ
तर तपाईँले It's a big question.
उहाँलाई नेपाल ल्याउँछ,
ठिकै छ, ल्याउँछौँ।
ल्याउँछ।
सहकारी ठगी प्रकरणका मुख्य आरोपी जितेन्द्र बाबु राई उर्फ जीबी राईबारे सत्ता पक्षकै सांसदको अभिव्यक्तिले नयाँ प्रश्न जन्माएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद पुकार बमले एक कार्यक्रममा दिएको अभिव्यक्ति जिउँदो भए नेपाल ल्याउँछौँ ले राज्य संयन्त्रकै विश्वसनीयतामाथि गम्भीर प्रश्न खडा गरेको छ। सार्वजनिक रूपमा फरार अभियुक्तबारे जिउँदो भए भन्ने शर्त राख्नु सामान्य राजनीतिक अभिव्यक्ति होइन। यसले अनुसन्धानको अवस्था, सरकारको प्राथमिकता र कानुनी संयन्त्रको प्रभावकारितामाथि सङ्केत गर्छ। सांसद बमले जीबी राई र रास्वपा सभापति रवि लामिछाने बीच कुनै पार्टनरसिप नभएको दावी गरेका छन्, तर गोर्खा मिडिया नेटवर्कमा दुवैको संलग्नता स्वयं रविले स्वीकार गरिसकेका छन्। यही प्रश्न उठ्छ कि सहकार्य थियो तर साझेदारी होइन, व्यावसायिक सम्बन्धलाई किन फरक ढङ्गले प्रस्तुत गरिँदैछ? जीबी राईमाथि 5 भन्दा बढी सहकारीबाट अरबौं रुपियाँ अपचलन गरेको आरोप छ। पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम, चितवनको सहारा, काठमाडौँको स्वर्णलक्ष्मी, पर्साको सानो पाइला लगायतका सहकारीबाट रकम निकालेर गोर्खा मिडियामा लगानी गरिएको संसदीय छानबिनले देखाएको छ। सहकारी ठगी प्रकरणका उनका साझेदारहरू रवि लामिछाने, छविलाल जोशी, कुमार रम्तेल लगायतमाथि अदालतमा मुद्दा छन्। जीबी अहिलेसम्म कहाँ छन्, के गर्दैछन् अत्तो पत्तो छैन। तर अवस्था यस्तो छ, सहकारी पीडित अझै न्यायको प्रतीक्षामा छन्। सहकारी आरोपीहरू अदालतको प्रक्रियामा छन्। मुख्य योजनाकार भने अझै फरार छन्। जीबी राई मलेसियामा रहेको चर्चा भएपछि नेपाल प्रहरीले त्यहाँ टोली पठाएको थियो। कुआलालम्पुरमा उनको लोकेसनसम्म पुगेको भनिए पनि पक्राउ हुन सकेन। इन्टरपोल मार्फत खोजी प्रक्रिया अगाडि बढाइए पनि ठोस उपलब्धि देखिएको छैन। त्यतिबेला गृहमन्त्री रहेका रवि लामिछानेले लोकेसन पत्ता लागेको बताएका थिए, तर पक्राउ नभएको विषय विवादित बन्यो। अहिले रास्वपा सत्ता केन्द्रमा पुगेको अवस्थामा जीबी राईको खोजी झन कमजोर भएको आरोप लागिरहेको छ। सांसद बमले भनेका छन्, जीबी नेपाल आए 2046 पछिका धेरै नेताहरूको उठीबास लाग्छ। यदि यो दाबी गम्भीर रूपमा लिने हो भने यो प्रकरण केवल सहकारी ठगीमा सीमित छैन, ठूलो राजनीतिक आर्थिक जालोसँग जोडिएको देखिन्छ। जीबी राईको अवस्था अझै अस्पष्ट छ। सरकार परिवर्तन भए, सत्ता समीकरण फेरिए, तर मुख्य आरोपी अझै कानुनको पहुँचभन्दा बाहिर छन्। अहिले सबैभन्दा ठूलो प्रश्न यही छ, जीबी राई कहाँ छन्? राज्यले साँच्चै उनलाई खोजिरहेको छ वा यो मुद्दा बिस्तारै ओझेलमा पारिँदैछ? सहकारी पीडितहरू अझै आफ्नो बचत फिर्ताको प्रतीक्षामा छन्, तर मुख्य आरोपी अझै कानुनको पहुँच बाहिर छन्। यही अवस्थाले न्याय प्रणालीप्रति जनविश्वास कमजोर बनाउँदै लगिरहेको छ।